हामी लाइब्रेरी आइसक्यौँ। अनि जस लाइब्रेरी चाहिँ लास्ट ठुलो रहेछ। अनि जसरी चाहिँ हामी सेकेन्ड फ्लोर जाँदैछौँ। अनि यहाँनिर दादाहरू आइसिन्छ, सो दादाहरूलाई पनि भेट्नुपर्ने छ यहाँ। अनि सो त्यही हो साथीहरू, आज हाम्रो चाहिँ पुरा पोडकास्ट चलिरहेछ नि त। अनि यसको चाहिँ अब भिडियो कहिले आउँछ त्यो चाहिँ थाहा छैन। अनि जस मेरो युट्युबमा चाहिँ भोलि नै आइहाल्छ। सो त्यो तपाईँहरूले देखाइहाल्छ। यहाँ चाहिँ पुरै रेडी भइरहेछ हाम्रो। अनि यता भइसिन्छ उहाँ उहाँ।
प्रज्वललाई ह्यान्डसम निकाल्दैछ।
अनि के अरे जब लगाइदिएछ भने म उहाँसँग भिडियो बनाउँछु। Thank you so much. मैले ढुङ्गा खोज्दा देउता भेटाएको छु भनेर उहाँको फोटो हाल्छु साथीहरू। खुसी पनि छु साथीहरू, पोडकास्ट भएको छ नि त, जे रमाइलो भएको छ, आनन्दले टक्क हेडफोन लगाएर माइकको अगाडि बोल्नु त खै अति नै मजा आएको थियो साथीहरू। मलाई चाहिँ जे मजा आएको थियो अनि सब एउटा ड्रिमै पुरा भएको छ। लाइक हुन्छ नि, छोटो छोटो कुराहरू मेरो थियो क्या पहिलेदेखि, लाइक हुन्छ नि। Hello everyone, welcome back to new vlog. This is Dinesh Khadka. I सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु साथीहरू। आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ एउटा साथीहरू। अनि साथीहरू अहिले चाहिँ भर्खर हल्का हल्का हिउँ पर्न थालेको छ, हल्का हल्का झर्दैछ, त्यस्तो साह्रो होइन। अनि सो सायद भरे बेलुका रातिसम्म चाहिँ खत्रै हिउँ पर्छ होला। तर यता त अलिक धेरै झरेछ, अलिक सेतामै भएछ, यता चाहिँ अलिक कमै रहेछ, तर अलिक सेतो सेतो देखिँदैछ होइन। किनकि हिजो अस्ति पुरै बिल्लिसकेको थियो नि त। अनि जस फेरि आजबाट हिउँ पर्न थाल्यो, कति 15-20 दिनै पछि पऱ्यो होला। अनि सायद मजाले नै पर्छ होला। अनि आज चाहिँ साथीहरू हामी जाँदैछौँ उता। अनि एउटा सानो काम थियो, अनि त्यो के काम भन्ने चाहिँ म तपाईँहरूलाई भन्ने नै छु होइन। सो यो भिडियो लास्टसम्म हेर्नु होला। अनि आजको दिन जे हुन्छ जस्तो हुन्छ हजुरहरूप्रति देखाउने छु। यो भ्लग लास्टसम्म हेर्नु होला साथीहरू होइन। हिउँ पर्नु रहेछ क्या अरे होइन, कस्तो खुल्ला देखिरहेछ क्या आज, अत्याधिक दामी मौसम त्यस्तो देखिरहेछ। अनि मौसम पनि दामी नै छ, त्यस्तो चिसो पनि छैन, त्यस्तो उयो पनि छैन होइन, ठिक्कको छ। अनि त्यो सहन सक्ने खालकै छ, जो रमाइलो भएको छ। अनि लुगा चाहिँ अलिक धेरै नै लाछु लगाउँथेँ, हाइनेक त्यहाँपछि फेरि हाइनेक, अनि भित्र थर्मोकोट अनि फेरि ज्याकेट टन्नै लाएको छु। यति लुगा त नेपालमा हुँदा कहिले पनि लगाएको थिएन होला, यहाँ चाहिँ कत्रै कपडा चाहिँ लगाइन्छ साथीहरू। पुरा यहाँ चाहिँ हल्का हल्का चिसो भइरहेछ नि। अहिले आज हल्का आफैले कपाल मिलाएको क्या फेरि साथीहरू, आज भने चट्टोसँगले यहाँ हालेर कस्तो भएको छ दामी। अहिले चाहिँ हामी यता आइसक्यौँ। अनि जसमा चाहिँ हामी यहाँनिर लाइब्रेरी जानु लागेको हो बुढीमा। अनि सो लाइब्रेरी जान्छौँ, सो तपाईँहरूलाई लाइब्रेरी पनि भिजिट गराउँछौँ के कस्तो रहेछ। ए होइन लाइब्रेरी अब हामी कति फ्लोरमा जाने होइन, क्यामेरामा कल गर्छु ल एकचोटि। अनि हेर्न सक्नुहुन्छ यहाँ पनि हल्का हल्का हिउँ पर्दै रहेछ, चिसो चिसो थियो अघि त, अहिले त भित्रबाट आउँदाखेरि त न्यानो भइरहेछ। अस्ति नै हामी यही बाटो गएको होइन, यता यही पछाडि त नि होइन, यही पछाडि जान्छ यहाँबाट गाडी रहेछ नि त। लाइब्रेरी जान कति ठुलो रहेछ यार लाइब्रेरी साथीहरू। तर यहाँ जे होस् मौसम चाहिँ दामी भएर यहाँ ठाउँ पनि दामी देखिँदो रहेछ नि त, यहाँ त बब्बाल देखिँदो रहेछ यार साथीहरू, बब्बाल। हामी लाइब्रेरी आइसक्यौँ। अनि जस लाइब्रेरी चाहिँ लास्ट ठुलो रहेछ। अनि जसरी चाहिँ हामी सेकेन्ड फ्लोर जाँदैछौँ। अनि यहाँनिर दादाहरू आइसिन्छ, सो दादाहरूलाई पनि भेट्नुपर्ने छ यहाँ। अनि सो त्यही हो।
म मिलाउँछु यसलाई। अब के गर्ने भन्दाखेरि मुठोलाई नै यहाँ तल हालिदिने कि भनेर सोचेको छु क्या मैले त। होइन, क्लियर आइरहेछ है?
दामी आइरहेछ हजुरको आवाज। अँ दामी आइरहेछ। ल
हेलो,
हेलो हेलो, दामी।
को बोल्नुभएको?
साथीहरू आज हाम्रो चाहिँ पुरा पोडकास्ट चलिरहेछ नि त। अनि यसको चाहिँ अब भिडियो कहिले आउँछ त्यो चाहिँ थाहा छैन। अनि जस मेरो युट्युबमा चाहिँ भोलि नै आइहाल्छ। सो त्यो तपाईँहरूले देखाइहाल्छ। यहाँ चाहिँ पुरै रेडी भइरहेछ हाम्रो। अनि यता भइसिन्छ उहाँ, उहाँ पनि आइसिन्छ। अनि दादाहरू भइसिन्छ यहाँ, दादाहरूसँग लिने हो। अनि चट्टसँग तपाईँहरू पनि हेर्नुपर्ने हुन्छ। अनि त्यसको चाहिँ मैले टिकटक बनाएर फेरि हाल्छु। अनि सो त्यहाँ गएर हेर्नु होला, गाली गर्दै भयो।
ट्राई गरौँ है त एकचोटि हेडफोन।
हाम्रो चाहिँ फाइनली पोडकास्ट सक्यो।
होइन,
अनि सो पोडकास्ट चाँडै आउँछ होला होइन दादा?
चाँडै आउँछ भाइ।
अनि
अब यो कहिले आउँछ अरे प्रोडक्सन? आज कुन बार हो?
आउँछ छिटो।
आइतबार होइन? सोमबार, मङ्गलबार, बुधबारभित्र आइपुग्ने हिसाब गर्छौँ भाइ।
छिटै आओस्, छिटो हेर्न पाऊँ सबैजनाले।
छिटै आओस्। हाम्रो एकदम
चाँडै हाल्यो भने चाहिँ अब त्यही त हो, चाँडै मान्छेसम्म पुग्छ होइन।
अनि मामा इभेन्ट्सलाई प्लिज लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है।
ठिक छ, ठिक छ, आउँछ आउँछ। तिमीहरू आएर यत्तिको बोलिदिएछ।
हामीले एकदम होइन दुःख सुखको सब कुरा गरेको छौँ, सब चिज गरेको छौँ। अनि पोडकास्ट हेर्न नभुल्नु होला, सबैजनाले हेर्नुपर्ने हुन्छ, सपोर्ट गर्नुपर्ने हुन्छ हाम्रो मामा इभेन्ट्सलाई। किनकि जस हामीले अब नेपालमा नभेटेको कलाकार यहाँ भेट्न सक्छौँ नि त। त्यसैले सबजनाले सपोर्ट गरौँ, सबजना अगाडि बढौँ। अनि दादाहरूलाई धेरै धेरै धन्यवाद यस्तो ठुलो मौका दिनुभएकोमा।
धन्यवाद मेरो भाइ।
दादाहरूले अब सोचेको पनि थिएन, जस दादाहरूसँग भेट्नु पाएँ खुसी लाग्यो। अब सबसँग भेट्न पाइन्छ। ल
2 घन्टा बोलेर थके पनि लागेको छ है।
यिनीहरूले काम पाएपछिको पोडकास्ट कस्तो हुने होला क्या त, सोच्नु त।
ए दुई घन्टा खतरा हुन्छ। हामीले चाँडै काम पायौँ भने फेरि पोडकास्ट आउँछ यहाँबाट, पुरै हाँसेर अहिले सिरियसली भयो नि त होइन, यसो यसो
पोडकास्ट आउँछ। अहिलेको रुएको
तर
तर पछि खतरा आउँछ।
अब पछि हाँसेको हुन्छ है।
एक्सपिरियन्स, अर्को एउटा कुरा चाहिँ एक्सपिरियन्स पनि भयो। फर्स्ट टाइम हो नि त होइन, अलि हल्का हल्का मिस्टेक पनि भएको छ
होइन, त्यो हुन्छ।
हामी आफै त यत्रो छवटा गरेर त हेर न लस्ट हुन्छ कसरी हामी
हामी त हेर त यहाँ थकिने।
म फर्स्ट टाइम हो, सुरुमा त नर्भस पनि कामिरहेको थियो प्रज्वल, तिमी पनि
आफै।
अँ कामिरहेको थिएँ, लाइक अड हुँदैन नि त।
उसलाई हेरेर म पनि नर्भस भइरहेको थिएँ।
अब आफ्नो भ्लगमा त जे बोले पनि भयो नि त होइन, यहाँ जे कुरा पोडकास्टमा कुरा जे बोल्नु मिल्दैन, त्यहाँ त जे बोले पनि भयो, आफै एडिट गर्ने काटिहालिँदैन नराखेको कुरा त्यस्तै भयो हो। ल सर खुसी लाग्यो,
अब उसलाई चाहिँ हामीले लिन जानुपर्ने छ सर होइन।
उसको के टिकट के छ तिमीहरूले?
त्यही हो।
धेरै धेरै धन्यवाद, एकदम खतरा खिचिदिनु भयो भिडियो।
दादा रेस्टुरेन्ट म्यानेजर हो है, इन्द्र सिरिज।
अनि सबैजनालाई हाम्रो दादा है, फेरि दादाले सबलाई चप लगाइदिन्छ, मलाई लगाइदिन्छ भने।
प्रज्वललाई ह्यान्डसम निकाल्दैछ।
अनि के अरे जब।
लगाइदिएछ भने म उहाँसँग भिडियो बनाउँछु। Thank you so much. मैले ढुङ्गा खोज्दा देउता भेटाएको छु भनेर उहाँकोबाट हाल्छु साथीहरू, जुन दिन मैले काम पाउँछु।
त्यस्तै सब्सक्राइबर त धेरै हुँदैन
सो साथीहरू त्यही हो।
भाइले त पारा चाहिँ छ क्या सर भाइको फेरि। होइन सर, भाइसँग पाउँछ। म 100मा 100 सर। एक वर्षपछि यो भाइलाई भेट्नु सर होइन, भाइ सेरै भइसक्यो हुन्छ क्या फिनल्यान्डमा।
ओ तपाईँहरूको बोली लागेको छ यार, यो साँझको बोली टपक्क लाग्यो भने त सक्यो त।
लाग्छ भाइ, लाग्छ। भाइ तिमी कुन ठाउँमा नेपालमा?
तर हामीले नामै सोधेन नि भाइ सर यार है,
धनकुटा धनकुटा धनकुटा
नाम त
सोध्यो
नाम सोधेको थिएन।
हामीले आफैले भन्यो त सुरुमा।
मैले भने, सोधेँ इन्ट्रोड्युस your self भनेर भने।
ए हो,
के अरे भाइ कहाँको तिमी?
धनकुटा अँ पूर्व
धनकुटा? धनकुटा भने धरान धनकुटा होइन?
धारा धनकुटा ठ्याक्कै।
तपनतिर टन्नै आयो धनकुटाको मान्छेहरू छन् नि।
किन इभेन्ट्सहरूमा हामीले बोलाउँछु ल।
ए फाइनल साथीहरू, मेरो चाहिँ आज त्यही थियो, पोडकास्ट थियो। अनि पोडकास्ट भयो अनि I'm so happy. तपाईँको बुढाको पोडकास्ट आउँदैछ त, कहाँ जानु?
अनि ट्रेनमा पिस हो कि यो अर्को पिस होइन, के थाहा त नि, म त बाहिर रोकेर।
यहीँ हो त। ए हो सेकेन्डमा भन्नु न कस्तो भयो? मैले तपाईँलाई कस्तो लाग्यो तपाईँको बुढो आज पोडकास्टमा अब आउँदैछ पर्सि? हाँस्नु न पोडकास्ट साथीहरू। सो पोडकास्टमा होइन साथीहरू होइन सब कुरा गरेको छ त्यहाँनिर दाहरूले। अब लाइक मैले देखेको कमजोरीहरू भनेको छ भने दादाहरूले देखेको राम्रो कुराहरू पनि भनिसकेको छ नि त। अनि त्यो चाहिँ एकदम राम्रो छ। सो तपाईँहरू त्यो पोडकास्ट हेर्नु होला, जस रमाइलोवाला छ अनि रमाइलो छ, इमोसनल वाला छ। अनि अर्को साथी पनि आइसकेको थियो अनि उहाँ पनि होइस नि त। अनि जस ठिक थियो अनि रमाइलो भएको थियो। त्यो साथीहरू इमोसनल नहुने हो सबैजना, गाह्रो छ गाह्रो छ। तपाईँलाई कस्तो छ? साह्रो छ?
म त ठिक छु।
तपाईँ त किन नआउनु भएको?
कहाँ आउने र म चाहिँ?
मसँग छेउमा।
अँ दाइ त दाइ त्यो दिदीको बुढा आउनुभएको थियो त।
अँ थिएन उहाँ, ए उहाँ आउनु भएको थिएन।
अँ आउनुभएको थियो।
लास्ट चिज साथीहरू, अब घर जाने हामी चट्टसँगले।
उहाँ र म त सँगै निस्केको।
ए आज चाहिँ मेरो लाइफको ठुलो एउटा इच्छा पनि पुरा भयो साथीहरू। के इच्छा थियो भन्नु चाहिँ लाइक हुन्छ नि त, क्यामेराको अगाडि गएर बोल्ने इच्छा थियो होइन। अनि सो त्यो इच्छा पुरा भयो। जस्ट अब इन्टरभ्यू जस्तै होइन, अब पोडकास्ट गरियो, जस्तो एकदम खुसी हालेको थियो क्या मेरो आज लाइफमा। किनकि लाइक हुन्छ नि त अब इच्छाहरू हुन्थ्यो, जस्ट इच्छा पुरा भयो। त्यो पनि एउटा इच्छा मेरो पोडकास्ट गर्ने थियो पहिलेदेखि, जस्तो पनि पुरा भयो आज। अनि म एकदम खुसी छु साथीहरू। अनि सो यो पोडकास्ट चाँडै आउँछ होला, आयो भने आएपछि म तपाईँहरूलाई पनि एकदम खुसी हुन्छु। तपाईँले नै हेरिदिनु होला अनि सुनिदिनु होला यहाँको कुराहरू के छ कस्तो छ। अनि त्यो साथीहरू अनि पोडकास्टबाट आयो अनि खानाहरू खायो। अनि जसरी चाहिँ भर्खरै लुगा धोएर आइपुगेको। अनि अहिले चाहिँ अब जबहरू एप्लाई पनि गर्न लाग्यो। हजुर जब त एप्लाई गर्नु पऱ्यो साथीहरू होइन, यसरी, किनकि अब यही एउटा छ नि त, अब यो एउटा सबैभन्दा ठुलो कुरो यही हो। अन्त जब पनि त अरू के भन्दा पनि मलाई आफूलाई चाहिँ इम्पोर्टेन्ट भनेको जब छ नि त। जसरी नि अब जब पाउने छ नि फेरि आउने बित्तिकै जब एप्लाई गरेर हुन त अब जति एप्लाई गरे पनि अनफर्चुनेटली मात्रै आउँछ नि त, तर हजारौँ अनफर्चुनेटलीमा एउटा मात्रै ओके भनेर आयो भने त त्यो त वाउ भइन्छ नि त होइन। सबैभन्दा खुसीको क्षण पल त्यही समय हुनसक्छ नि त। अनि सो त्यो साथीहरू, अनि त्यसले गर्दाखेरि जब पनि एप्लाई गर्नु छोड्नु हुँदैन। यदि हजुरहरू पनि आउनु भएको छ अनि जस्ट काम पाउनु भएको छैन भने जब एप्लाई गर्दा थाक्नु भएको छ भने प्लिज नथाक्नु होला, कन्टिन्यू दिइराख्नु होला, किनकि एक दिन सक्सेस मिल्ने नै छ होला भन्ने नै अब पोजिटिभ बनाउनु पऱ्यो नि त होइन। दिमागलाई पोजिटिभ भाइब्स बनायो भने पोजिटिभ कुराहरू हुन्छ कि भन्ने आशा छ। सो त्यसरी नै साथीहरू, अनि आज क्या खुसी पनि छु साथीहरू, पोडकास्ट भएको छ नि त, जे होस् रमाइलो भएको छ, आनन्दले टक्क हेडफोन लगाएर माइकको अगाडि बोल्नु त खै अति नै मजा आएको थियो साथीहरू। मलाई चाहिँ जे होस् मजा आएको थियो। अनि सब एउटा ड्रिमै पुरा भएको छ। लाइक हुन्छ नि छोटो छोटो कुराहरू मेरो थियो क्या पहिलेदेखि, लाइक हुन्छ नि त अब भ्लगिङ गर्छु मलाई के थियो भने पहिलेदेखि हल्का हल्का फेमस हुन्छु भन्ने थियो होइन। म हल्का हल्का फेमस पनि भएको थिएँ, मैले कुवेततिर पनि भएको थिएँ, जस नेपालमा पनि हल्का भएको थिएँ, यता आएर पनि हल्का हल्का मान्छेले चिन्नुहुन्छ, त्यस्तो फेमस वाउ होइन टाइप मलाई चिन्नुहुन्छ, जस मलाई चिन्नुहोस् भन्ने थियो, मलाई चिन्नुभयो भने कसैले हिँड्दाखेरि चिन्नुहुन्छ, त्यो पनि मेरो लागि ठुलो कुरा थियो। अनि जस मैले सोचेको थिएँ युट्युबबाट पैसा कमाउन पाए नि हुन्थ्यो। हो, मैले युट्युबबाट पैसा पनि कमाएँ, लाइक धेरै नकमाए पनि यति भए पनि कमाएको थिएँ। अनि सो त्यो पनि मेरो लागि ठुलो कुरा थियो। लाइक अर्को कुरा के भन्नुहुन्छ भने जस मलाई एकचोटि चाहिँ मलाई इन्टरभ्यू दिन मन छ, लाइक हुन्छ नि त, त्यस्तो इच्छा थियो, त्यो पनि आज पुरा भयो। जस्तो इन्टरभ्यू पोडकास्ट भयो त्यो पनि। त्यहाँदेखि लाइफमा अर्को एउटा के इच्छा छ भने गीत गाउन यति ठुलो इच्छा छ। सो अब यो एउटा कहिले इच्छा पुरा हुन्छ, अनि यो नि इच्छा पुरा भयो भने त वाह आनन्दको जिन्दगी हुन्छ साथीहरू। यस्तै रमाइलो भयो, सानसानो कुराहरूले गर्ने खुसीहरू दिन्छ। अनि आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू। अनि भोलिको दिन नयाँ ऊर्जा सँगसँगै नयाँ दिन नयाँ भिडियो लिएर हजुरप्रति आउने छु भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much watching my vlog. भन्नुभन्दा अगाडि के भयो
के गरेन
भन्नु न, किन हेरेको हेरेको गर्नु हुँदै थियो मलाई?
होइन, सबै ड्रिम पुरा भयो भन्नु हो नि त। अनि हजुरको ड्रिममा त म पर्दै परिनँ भनेर।
लाइक how like कस्तो।
कुरा।
होइन होइन, जुन होइन त, लाइक हुन्छ नि।
त्यो होइन क्या, लाइक यस्तोमा चाहिँ भनेको मैले यस्तोमा भनेको।
त्यही त, त्यो पाइसकेको कुराको भ्याल्यु हुँदा नि त।
त्यो भनेकै होइन नि।
त्यही हो। होइन, सबै इन्क्लुड गर्नुभयो, त्यो चाहिँ त्यो नि इन्क्लुड गर्नुहुन्छ कि भनेर सोचिरहेको थिएँ। लास्ट कन्क्लुडै गरिसक्नु भएको थियो नि त।
त्यो होइन, त्यो लाइक त्यो कुरा होइन क्या।
त्यही हो।
तपाईँ कस्तो, तपाईँ कहाँबाट कहाँ पुग्नुहुन्छ भनेर थाहा छैन। यो कुरा त्यसो त त्यस्तो त अरू इच्छाहरू पनि छन् नि त, अरू चाहनाहरू छन्, अरू ड्रिमहरू छन् नि त। लाइक मैले चाहिँ भनेको यो फिल्डमा क्या, युट्युब टिकटकको फिल्डमा भनेको क्या।
हाम्रो पनि त्यहीँबाट सुरु भयो नि त।
त्यो होइन साथी, लाइक त्यो होइन, जस्ट तपाईँलाई पनि त्यहाँबाट सुरु भएन, मैले तपाईँलाई त्यहाँ गन्दिनँ नि त, त्यहाँ राख्दिनँ नि त।
ल।
तपाईँ त मेरो बिग ड्रिम हो नि, लाइक या ठुलो कुरा हो क्या होइन। अझ त्यो भनेको चाहिँ लाइफको ड्रिम हो नि त। त्यो भनेको एउटा जीवनसाथी बनाउने सपना, इच्छा चाहनाकोमा चाहिँ ड्रिम हो क्या। मैले चाहिँ भनेको त्यसो त अब लाइक अरू अरू ड्रिम पनि छ नि त। अब त्यसो त मम्मीलाई यो देशमा लिएर आउँछु, ड्याडी मम्मीलाई यो देशमा ल्याउँछु, मम्मीलाई यहाँ घुमाउनु ल्याउँछु, म युरोप गएर केही गर्छु भन्ने ड्रिम थियो नि त। त्यो त मैले भनेकै छैन नि त। त्यो भने होइन क्या, लाइक त्यस्तो ड्रिम भने होइन क्या। मैले चाहिँ यस्तो यो साइडको ड्रिम भने हो क्या मैले।
ए।
अब मेरो प्रत्येक ड्रिम त कति छ नि
त्यही त।
पुरा भएको ड्रिमहरू। अरू मान्छे यहाँ यही देशमा आउने पनि ड्रिम थियो, युरोप आउँथ्यो, युरोप आउने ड्रिम पनि पुरा भयो। त्यस्तै कुरा नि त, त्यो त भनेको छैन नि त। सँगै दुईजना बस्ने ड्रिम थियो, त्यो पनि पुरा भयो, वान थियो त्यो त। त्यो होइन नि त होइन साथीहरू, बी पोजिटिभ। मेरो बुढी के चाँडो कहाँ पुग्यो त्यस्तो हेरिरहेको क्या एकहोरो। मैले त के ठुलै कुरा मिस्टेक भने कि के रे बिरायो कि भन्ने जस्तो लागेको थियो, तर त्यो होइन होइन साथीहरू। सो त्यही हो, भोलिको भिडियो आउने छ है। Bye, thank you so much watching my vlog. Keep loving, keep supporting and do my YouTube channel भन्दै ओके, बाई बाई, love you, bye.